पछिल्लो समयमा देखेका छौँ अब बढी मात्रामा चाहिँ अब लागु औषधको रूपमा चाहिँ गाँजा बढी प्रयोग गरिरहेका छन् होइन। यो गाँजा प्रयोग गर्ने व्यक्तिहरूले त्योभन्दा अरू स्टेप चाहिँ अरू लागु औषध चाहिँ सेवन गर्ने कतिको सम्भावना चाहिँ के छ?
यस्तो छ, अब गाँजा यो सबै नार्कोटिकहरू तपाईँको निकोटिन नार्कोटिकहरू नैमा पर्छ। यो गाँजा सेवन ज्यादा मात्रामा भइराखेको चाहिँ कसरी हो भने यो आफ्नो उत्पादन हो। हाम्रो कोठेबारीमा पनि यो चाहिँ फल्ने चिजहरू हो है। हामीले देख्न सक्छौँ, एउटा ट्यापे हो, एउटा गजेडी हो भन्न सक्छौँ, तर त्यो गजेडी र त्यो अल्कोहलभन्दा पनि बढी विदेशी मेडिकलहरूबाट चाहिँ विदेशी चाहिँ ड्रगहरू चाहिँ अहिलेको अन्तरालमा सेवन गरिराखेको छ। तर त्यो देखिने पनि होइन र गनाउने पनि होइन। तर गाँजा चाहिँ आफ्नो बारीमा उत्पादन भएकोले गर्दा यो जाहिले उसले ट्याब्लेट खाँदैछ, उसले ब्राउन सुगर खाँदैछ भने पनि उसलाई हेर्ने नजर चाहिँ के छ, ऊ गजेडी हो भन्ने छ क्या। र मैले भनिहालेँ नि, एउटा तपाईँको हुक्का सेवन गरेर ड्रग एडिक्ट बनिने हो क्या। सुरुवाती पोजिसन भनेको यो डिजिट हो, यो रोग हो, यो सधैँभरि बढ्दो क्रममा छ। यसको डोज कहिले कम, अब कम गर्छु भनेर कम होइन, आजभन्दा भोलि ज्यादा खाने, भोलिभन्दा पर्सि ज्यादा, यो बढ्दो क्रममा छ भने अहिले गाँजा जस्तै गाँजाभन्दा बढी मात्रामा अरू अरू केमिकलहरू चाहिँ सेवन गरिराखेकोहरू रिजल्टहरू छ अहिले।
जस्तै अब लागु औषधमा चाहिँ मेन चाहिँ के के चाहिँ औषधिहरूको नामसहित भन्नुहोस् न, त्यो के के चाहिँ पर्छ? जस्तै गाँजा भयो, ब्राउन सुगर, त्यस्तो अरू के के छ?
तपाईँको अहिले तत्काल अहिले अब गाउँ समाज बिग्रिँदै गरेको अवस्थामा त ब्राउन सुगर, गाँजा, ब्राउन सुगर, अल्कोहल है। अनि तपाईँको चाहिँ अहिले अब इन्जेक्सनबाट पनि तपाईँको एउटा एभिल भन्ने पाउँछ, त्यो एलर्जीको दबाई, एउटा डाइजिपम भन्ने पाउँछ, त्यो हेभी हेभी ठुलो ठुलो अपरेसन गर्दाखेरि लाउने, एउटा फेनार्गन भन्ने हुन्छ, त्यो एकदमै साइको भइसकेको मान्छे, एकदम पागलपन भइरहेको, बौलाइरहेको, अनकन्ट्रोल भइरहेको मान्छेलाई कन्ट्रोल गर्ने एउटा फेनार्गन भन्ने हुन्छ। यो सबै फर्मुला मिक्स गरेर चाहिँ एउटा सेवन गरिरहेको हुन्छ, अनि मात्रै ड्रग युज हुने हो। त्यो नभए सबै आफआफ्नै ठाउँको आफआफ्नै केमिकलको आफआफ्नै कामहरू छ भने अहिले अब तपाईँको यो लेडिज पर्सनहरूलाई जुन अब मिन्स हुने समस्याहरू छ, बडी ब्लिडिङ हुने समस्याहरू हुँदै गर्दाखेरि तपाईँको चाहिँ अहिले यो ट्रामा, ओपी अनि लोरीहरू जुन छ, निन्द्रा नलाग्ने डिप्रेसनको दबाईहरू अहिले चाहिँ हाम्रो सजिलै यहीँ अहिले पनि कतिपय यो मेडिकल हलहरूले पनि बुझ्ने कुरा हो, सानो सानो मेडिकलले पनि सहजै दिन्छ क्या त्यो चाहिँ। अनि यहाँबाट चाहिँ त्यसको फर्मुला बनाएर चाहिँ उनीहरूले सेवन गरिराखेकोहरू भेटिएको छ धेरैजसो भने। त्यो ट्रामा भयो, तपाईँको चाहिँ ओपिडोल, स्पास्मो समथिङ यस्तै नामहरू छ। यसको फर्मुला मिक्स गरेर चाहिँ कुनै पनि बिरामीको चेक जाँच नगरिकन चाहिँ एलर्जीको दबाई, यसको दबाई भनेर मागेको भरमा पनि मेडिकलहरूले दिएको कारणले गर्दा पनि अहिले फर्मुला युजरहरू बढी मात्रामा देखिएको छ।
भनेपछि तपाईँलाई त्यो प्लास्टिकमा टाँस्ने पनि एउटा के हुन्छ नि, त्यो डेन्ड्राइट समथिङ सुलेसन हो, त्यसले
त्यो सुलेसन, त्यसको सुलेसनले चाहिँ त्यसको त्यो पेट्रोल र त्यसको फेरि यो केमिकलहरू नै हो क्या, तपाईँको यो केमिकलहरू नै हो। तपाईँको पेट्रोल सुँघ्ने पनि एउटा एडिक्ट भेटिएको छ है। त्यसको त्यो बाफ, त्यसको त्यो सेन्ट सुँघेर मात्रै पनि नसा लिएर एकोहोरेपनमा त्यसकै एडिक्ट भएको पनि देखिएको छ। अनि त्यो डेन्ड्राइट पनि त्यस्तै हो, त्यसको पनि त्यो केमिकल सुँघ्ने हुन्छ है। अनि यसको आफआफ्नै नसाहरू छ। अनि यो सबै नसाको बिरामी चाहिँ हाम्रो दिमाग हो। मलाई यो नसाले यस्तो नसा लाग्छ भनेर सोचेपछि उसलाई त्यो नसा चाहियो भने नसाले हामीलाई खाएको होइन, हाम्रो दिमागले हामीले आफैले आफैलाई खाएको हो क्या वास्तवमा। मैले चाहिँ त्यो कुराको रियलाइज गरेँ अनि मैले त्यो केमिकलसँग म छुटकारा पाउनको लागि मलाई सहजै भयो क्या।
भनेपछि युवाहरू चाहिँ अहिले पछिल्लो समय चाहिँ धेरै लागु औषधमा फँसेका छन्।
धेरै धेरै तपाईँको 100मा 75% क्रसै होला। केही मान्छेहरू नर्मल छन्, केही मान्छेहरू नर्मल छन्, ती मान्छेहरू नर्मल छन् कि जुन बेलादेखि उसको बचपनदेखि नै ऊ एउटा स्कुलमा पनि गुवाँदे है, सबैले जिस्काउने केटाहरू मध्येमा अहिले पनि देखिन्छ, मेरै उयसमा थियो। अनि त्यो खाँदै गरेको केटा चाहिँ लास्ट सिटमा बस्न रुचाउने, केटीहरूलाई यसो चाहिँ कागजको डल्लो बनाएर हान्ने, अलिक छुलिया टाइपको है, त्यस्तोबाट चाहिँ अब अहिले पनि तपाईँको हेर्नु पर्दा भनेको 60 र 40% छ। नर्मल मान्छे कमै मात्रामा पाइएको छ।
जस्तै अब।